एकछिन यहीँ बस्नु। जाँड खा बेला त होस नभए पनि अलि त होस होला नि। जति भने नि, जति गरे नि तपाईँलाई केही उपाय भएन के? तपाईँको रक्सी खाने बानी छुटाउन मैले के मात्रै गरिनँ, के मात्रै गरिनँ त्यति भन्नु। मायाले हुन्छ कि मायाले सम्झाउन थाले, कराएर हुन्छ कि कराएर सम्झाउन थाले, के उपाय गरेर हुन्छ कि उपाय गराउन थाले, तर कुनै सिप लागेन, कुनै पनि सिप लागेन कि तपाईँलाई सुधार्न। म आचित हैरान भइसकेँ कि तपाईँको यो व्यवहारदेखि, एकदमै धेरै, एकदम धेरै। ममा अब सहन सक्ने क्षमता कति पनि छैन, यति बुझ्नु। कहिलेकाहीँ खानु छुट्टै कुरा हो, लिमिटमा खानु छुट्टै कुरा हो। जहिलेसुकै खाएको छ, आएको छ, पुरै हल्लिँदै आएको छ, आफूले आफूलाई कन्ट्रोलमा पनि राख्न सकेको हुन्न, खुट्टा टेकेर धरी आएको हुन्न। त्यसरी मैले झेल्न सक्दिनँ, मैले त्यति भन्दैछु। हेर्नु, तपाईँलाई यति रक्सी नै प्यारो छ, तपाईँ रक्सीसँगै जिन्दगी बिताउने हो, तपाईँलाई मेरो मतलब छैन, मेरो केही मतलब छैन भने तपाईँले छोडिदिनु मलाई, त्यति। प्लिज मलाई मुक्ति दिनुहोस्, म यो सब सहन सक्दिनँ, अब धेरै भइसक्यो। 3 दिनै तपाईँको यो व्यवहार मैले सहन सक्दिनँ। हेर्नु, आफन्तहरू सबैले जडियाकी श्रीमती भनेर चिन्न लागिसके। हिजोसम्म इज्जत गर्ने मान्छेले आज इज्जत गर्न छाडे, थाहा तपाईँलाई? तपाईँको यही व्यवहारले गर्दाखेरि सबैबाट हेपिनु परेको छ म। कहीँ गए पनि आफ्नो इज्जत रहन्न। खाएको छ, खाएको छ, खाएको छ, कति खान पर्ने हो, कति चाहिने हो, कति धोक्न पर्ने हो भनेको कि कति चाहिने हो, यति हो। अब म सहन सक्दिनँ, अब मलाई डिभोर्स दिए हुन्छ, त्यति कुरा बुझे हुन्छ। म अब यो मान्छेसँग बस्न सक्दिनँ, म बस्न सक्दिनँ यस्ता मान्छेसित, म यस्ता जड्यासित जिन्दगी बिताउनै सक्दिनँ, म बस्दै बस्दिनँ, यति कुरा हो। मेरो अन्तिम कुरा यही हो, सोचेर डिभोर्सको सुरसार हुन्छ।